घर जस्तो कुरा एकदमै सोच विचार गरेर मात्रै किन्नुपर्छ। जिन्दगीभरिको कमाई डुब्ने पो हो कि भन्ने डर त अवश्य होला। त्यही डरको समाधान लिएर केटिएम रियल इस्टेटले हजुरहरूको लागि एउटा नयाँ घर लिएर उपस्थित भइसकेको छ। यो घरको कुरा गर्नुहुन्छ भने वास्तुले पनि एकदमै मिलेको, पूर्व मोडा गरेको, 3 आना 1 पैसा 2 दाममा बनेको यो घर हजुरहरूले भित्रै गएर हेरी हेरौँ है त के कसो रहेको छ। यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ, एकदमै ठुलो पार्किङ स्पेस रहेको छ। मजाले 3-4 वटा बाइक पनि अट्ने, एउटा गाडी पनि अट्ने पार्किङ स्पेस रहेको छ भने यहाँनिर हजुरले रेन्टल स्पेस पनि पाउन सक्नुहुनेछ। रेन्टल स्पेस को कुरा गर्नुहुन्छ भने एउटा फ्यामिलीको लागि हुनेछ। हजुरहरूले देख्न सक्नुहुनेछ, स्टेयरमा धरी एकदमै राम्रो काठको पार्केटिङ गरिएको छ। यहाँनिर फ्रेमहरू राखिएको छ जुनमा हजुरहरूले फोटोज, सर्टिफिकेटहरू राख्न सक्नुहुनेछ भने यहाँनिर हजुरहरूलाई सानो बाल्कनीको एक्सेस पनि पाउन सक्नुहुनेछ। यो रह्यो फर्स्ट फ्लोर। फर्स्ट फ्लोरको कुरा गर्नुहुनेछ भने यहाँनिर हजुरहरूले living hall plus kitchen attach पाउन सक्नुहुनेछ। किचनमा पनि एकदमै वास्तुले मिलाएको सेट देख्न सक्नुहुनेछ। किचनको ग्रोसरीहरू स्टोर गर्नको लागि एउटा स्टोर रुम पनि दिएको छ भने लिभिङ हलमा हजुरहरूले एकदमै राम्रो डिजाइन र एकदमै राम्रो कलर कम्बिनेसनको साथमा यो रुम हजुरहरूले पाउन सक्नुहुनेछ। एउटा टिभी क्याबिनेट पनि दिएको छ। यो त रह्यो लिभिङ हल र किचन। हजुरहरूले यता एउटा कमन बेडरुम पनि पाउन सक्नुहुनेछ, जहाँनिर हजुरहरूले देख्न सक्नुहुनेछ एकदमै राम्रो पार्केटिङ गरिएको र एकदमै राम्रो फल सिलिङ रहेको छ। यो फर्स्ट फ्लोरमा हजुरहरूले एउटा बाथरुमको पनि सुविधा पाउन सक्नुहुनेछ। यति भयो फर्स्ट फ्लोरको कुरा। यो अब सेकेन्ड फ्लोरको कुरा गर्दा सेकेन्ड फ्लोरमा पनि हजुरहरूले देख्न सक्नुहुनेछ फ्रेमहरू टाँगिएको छ र सेकेन्ड फ्लोरमा पनि हजुरहरूले एउटा बाल्कनीको एक्सेस पाउन सक्नुहुनेछ। सेकेन्ड फ्लोरको विशेषताको कुरा गर्दाखेरि हजुरहरूले फुल्ली फर्निस बेडरुम पाउन सक्नुहुनेछ, जहाँ हजुरहरूले एउटा सानो बाल्कनी पनि पाउन सक्नुहुनेछ। बेडको कुरा गर्नुहुन्छ भने हाइड्रोलिक सिस्टम रहेको छ यो बेड। हजुरहरूले क्याबिनेट पनि पाउन सक्नुहुनेछ। यो त रह्यो फर्स्ट रुमको कुरा। हजुरले यो फ्लोरमा अझै अर्को दुईटा बेडरुम पाउन सक्नुहुनेछ। अर्को दुईटा बेडरुममा चाहिँ हजुरहरूले एउटा कमन बाथरुम पनि पाउन सक्नुहुनेछ। यो क्याबिनेटको पछाडि रहेको यहाँ यो स्पेसमा हजुरहरूले बाथरुम पाउन सक्नुहुनेछ। यो घरमा टोटल 4वटा बेडरुम रहेको छ। हजुरहरूले यहाँ एउटा कमन बाथरुम पाउन सक्नुहुनेछ। अर्को बेडरुममा पनि हजुरहरूले एउटा एट्याच बाथरुमको सुविधा पाउन सक्नुहुनेछ। यो रह्यो सेकेन्ड फ्लोरको कुरा। अब हजुरहरू फ्रेमहरू देख्न सक्नुहुनेछ, जहाँनिर हजुरहरूले आफ्नो सर्टिफिकेट, आफ्नो फोटोजहरू लाउन सक्नुहुनेछ। यहाँनिर हजुरहरूले एउटा स्पेस देख्न सक्नुहुनेछ। त्यो स्पेस हजुरहरूको मन्दिरको लागि स्पेस बनाइएको हो। यहाँ हजुरहरूले एउटा सानो स्टोर रुम पनि देख्न सक्नुहुनेछ भने हजुरहरूले यहाँनिर एउटा एकदमै राम्रो र एकदमै ओपन स्पेस रहेको स्पेस देख्न सक्नुहुनेछ, जुनमा हजुरहरूले देख्न सक्नुहुनेछ टफल ग्लासले डिजाइन गरिएको छ। यहाँ हजुरहरूको एकदमै राम्रो स्पेस रहेको छ र गार्डनिङको सोख छ भने हजुरहरूले यहाँ सानो प्लान्टेसन र गार्डनिङ पनि गर्न सक्नुहुनेछ। यहाँनिर हजुरहरू आफ्नो फ्यामिलीसँग क्वालिटी टाइम स्पेन्ड गर्नको लागि पनि एकदमै बेस्ट ठाउँ रहेको छ। योभन्दा माथि हजुरहरूले वाटर फिल्टरेसनको लागि वाटर भेसल्सको पनि सुविधा पाउन सक्नुहुनेछ। साथै दुईटा ट्याङ्क, वाटर ट्याङ्क पनि पाउन सक्नुहुनेछ। सोलर प्यानल पनि फिट गरिएको हुनेछ। यहाँबाट हजुरहरूले देख्न सक्नुहुनेछ पुरै काठमाडौँ भ्यालीको एकदमै सुन्दर भ्यू देखिन्छ। यदि हजुरहरूलाई यो लोकेसनमा आउन मन छ र यो साइट भिजिट गर्न मन छ भने तल दिएको सम्पर्क नम्बरमा सम्पर्क गरी आउनुहोला र सिधै घरधनीसँग बसेर हजुरहरू कन्ट्याक्ट गर्न सक्नुहुनेछ। धन्यवाद।